इजरायलबाट आएका 100 भन्दा बढी सहभागीले नेपालको उच्च हिमाली क्षेत्रमा अन्नपूर्ण परिक्रमा गर्ने तयारी थालेका छन्। यो समूहको यात्रा आठौं पटकको सामूहिक भ्रमण हो, जसमा इजरायलका विभिन्न स्थानका साथै केही भारतबाट पनि सहभागी थपिनेछन्। यात्राको अवधि करिब 2 हप्ताको रहनेछ। मनाङ क्षेत्रमा सिनोगग यहुदी मन्दिर भ्रमण गर्दै प्रार्थना र आराम गर्ने कार्यक्रम राखिएको छ। मूल आयोजकले 2008 देखि 18 जना सहभागीबाट सुरुवात गरेको यो यात्रामा यसपालि 100 जना भन्दा बढी सहभागी हुने जनाएको हो। यात्राको व्यवस्थापन मास्टर हिमालयले हेलिकप्टर सेवासहित गर्नेछन् भने सलोम नेपालले नेपालबाट सहायक व्यवस्थापनमा सहयोग पुर्याउनेछन्। यस भ्रमण मार्फत नेपाल इजरायल मित्रता सुदृढ हुने विश्वास व्यक्त गरिएको छ। आयोजकहरूले सबै प्रकारका क्षमता भएका व्यक्तिहरू सहभागी हुन सक्ने र मान्छे अपाङ्ग हुँदैन भन्ने सन्देश फैल्याउने उद्देश्य राखेको बताएका छन्। सहभागीहरूमा युद्धमा घाइते, क्यान्सरबाट बचेकाहरू, गाजामा जेल जीवन बिताएका र फरक फरक पृष्ठभूमिका मानिसहरू छन्। उनीहरूको भौतिक अवस्था फरक भए तापनि इच्छा शक्ति र साहसिक यात्रा गर्ने उत्साह उस्तै रहेको आयोजकले बताएका छन्। केही सहभागीहरू फिजियोथेरापीसँगै पदयात्रामा सामेल भई उच्च हिमाली क्षेत्रमा सुरक्षित यात्रा गर्ने तयारी गरिरहेका छन्। उक्त कार्यक्रममा इजरायल स्थित नेपाली राजदूत धनप्रसाद पण्डित प्रमुख अतिथि थिए। उनले यस्तो कार्यक्रमले नेपालको साहसिक पर्यटनलाई विश्वसामु प्रबन्धन गर्नु, विविध क्षमता भएका व्यक्तिहरूलाई भ्रमणमा प्रोत्साहित गर्नु र उच्च हिमाली क्षेत्रमा तयारी र सचेतनाको सन्देश फैलाउनु भएको बताएका थिए। साथै उनले उच्च हिमाली क्षेत्रमा यात्रा गर्दा स्वास्थ्य र सुरक्षालाई प्राथमिकतामा दिन, आकस्मिक हावापानी परिवर्तन र उचाइ रोगका लक्षणहरूका लागि सतर्क रहन सुझाव दिएका थिए। यस मिश्रित समूहका केही सदस्यहरू हेलिकप्टर मार्फत थुरुङ्गला भन्ज्याङ पुग्नेछन् र करिब 2 हप्तापछि अन्नपूर्ण परिक्रमा पूरा गरी इजरायल फर्कने योजना बनाएका छन्। यो भ्रमणले नेपालको पर्यटन प्रबन्धनमा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ।